एभ्रिवान, जय मसीह। आज चाहिँ म घुम्न जाँदैछु। यहाँ म घरबाट निस्केको छु, मामा पछाडि हुनुहुन्छ। अनि आज चाहिँ हामी वाइएसको सबै युथहरू मिलेर खोला जाँदैछौँ, तर मौसम चाहिँ अलिकति खराब भइरहेको छ। अनि घरबाट चाहिँ निस्किसकेँ, 8 बज्नु आँटेको छ। अनि मामाले के के भन्नुहुन्छ त अन्त मौसम हेर्न जानुहुन्छ आजको चाहिँ स्टे गऱ्यौँ। निकाल बसेर जानुहोस् त्यहाँनिर दादा। हेलो पम्मु दादा।
हेलो, जय मसीह, गुड मर्निङ।
आज हामी कहाँ जाँदैछौँ?
आज हामी यहाँ एनटिपिसी बुदाङ, के राममामै भन्छ यसलाई, राममाम खोला। यहाँ हामी आज आइबिबिसिएसको आउटिङ पिकनिकमा हामी यसरी विभिन्न चर्चबाट हामी यसरी भेला भएका छौँ। एकदमै आनन्द भइरहेको छ। यसरी धेरै समय बाद के अरे युथहरूसँग बाहिर यसरी घुमेर परमेश्वरको महिमा साथसाथै हामीलाई एकदमै रिफ्रेसन भइरहेको छ।
अरू के रहेछ?
सुरु भएको आनन्दको।
मेन हो नि त।
अनि केटाहरू को छैन?
यहाँ चाहिँ खतरा।
आज मजा भयो भाइ। खेर गयो मेरो।
माथि छ। जय मसीह मनिषा दी। के बोक्नु भएको यो चाहिँ?
यो पानी।
पानी बोकाइछ।
अगाडि अगाडि हिँड्दैछ सामान सौदाहरू बोकेर। अनि म चाहिँ मिठा बोकेर हिँड्दैछु।
भाँडा एउटा ल्याउनु त भाँडा।
हेलो, जय मसीह दादी।
त्यसमा हालौँ होइन?
यो चाहिँ हाम्रो आजको ब्रेकफास्ट हो। ब्रेड, जाम, अन्डा, चिया दियो। अनि म चाहिँ ढिलो भएछु र अहिले म चाहिँ अन्डा भयो, सानो अन्डा।
ए, सानो।
अरू पनि छ।
ए,
हजुर, यो चाहिँ अन्डा खाँदैछु। Thank you, thank you, thank you.
होइन, भुइँमा राख्थ्यौँ हो, त्यहाँदेखि हिर्काउँछु आएर
भुइँमै राखिदिनु सर।
अन्दाज गरेर चाहिँ
आएर है। हजुर, पानी नलाउनु हुने के
बटनमा त अलिकति ढुङ्गा चाहिँ हाल्नु पर्यो।
क्रिकेट स्टाइल, क्रिकेट स्टाइल
होइन, नजिकबाट हिर्काउनु पर्ने।
होइन गयो हो।
के छ भाइ? डन्डा दिउँ, डन्डा कहाँ छ?
के हो यो त अर्कै फिल गर्दैछु त म त।
अब देखिँदैन है।
मलाई
यो त उता फर्केको न त।
हिर्काउनु चाहिँ
हुन्छ, बाटो लाग्नुहोस् भाइ। र अहिले भने हामी अर्पण भाइ जाँदै हुनुहुन्छ, बनेल मार्नको लागि गइरहेको हुनुहुन्छ, जाँदै हुनुहुन्छ। एकैपल्ट मात्रै प्रहार गर्नु पाउनुहुनेछ। उहाँ करिब करिब नजिकै पुग्नु सक्नु भएको छ। अब भने उहाँले पड्काएको छ, उहाँले बच्चालाई पड्काउनु आँटेको छ। अब भने पड्काएको छ, धेरै टाढा हुनुभएको छ। भाइलाई अगावै बधाई ल। देख्नुहुन्छ, देख्नुहुन्छ, देख्नुहुन्छ। अहिले भने हाम्रो सोलीगाउँ चर्चलाई पनि हामी घुमाइँदैछ। विमल भाइ सिधै जानुहुँदैछ, उहाँले यसो हेरेर झिँगा मार्दै जाँदै हुनुहुन्छ र उहाँ सही बाटोमा जाँदै हुनुहुन्छ। एकैपल्ट मात्रै प्रहार गर्नु पाउनुहुनेछ। उहाँ करिब नजिक नजिकै पुग्नुभयो र उहाँले प्रहार गर्न आँट्नुभयो र उहाँ धेरै कोसिसको साथमा उहाँ पुग्न आँट्नुभयो र उहाँ सिधै गइरहनु भएको छ। उहाँले कोसिस गरिरहनु भएको छ। अलिकतिले अलिकति पार्टिसिपेट गर्न सक्नुहुनेछ।
घुमाइदिउँ।
र भाइ खानेसिमु चर्चबाट उहाँ जाँदै हुनुहुन्छ, डोरीको सहायता लिएर जाँदै हुनुहुन्छ उहाँ। र उहाँ खुरुखुरु जाँदै हुनुहुन्छ, उहाँ आफ्नो लक्ष्यमै जाँदै हुनुहुन्छ, खुरुखुरु जाँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ र सही बाटोमा गइरहनु भएको छ। र अहिले भने उहाँ एकदमै अगाडि पुगिसक्नु भएको छ। उहाँले पड्काउनु भएको छ। साह्रै दामी, साह्रै दामी।
प्रभु, यो दिनहरूको हामी सम्झना गर्छौँ, याद गर्छौँ प्रभु, तपाईँले गर्नुभएको प्रेमको लागि प्रभु, तपाईँले गर्नुभएको अनुग्रहको लागि हामी धन्यवाद दिन्छौँ। अनि विशेष हामीलाई यो ठाउँमा ल्याउनु भएको।
भने चाहिँ हाम्रो लन्च हुँदैछ। अनि करिब करिब आजको हाम्रो यो भेटघाटको यो भनौँ भने यो रिट्रिटको यो लन्च भइसके पश्चात चाहिँ हामी छुट्नेवाला छौँ। अनि अहिलेसम्म चाहिँ हाम्रो कार्यक्रमहरू प्रायः प्रायः सकिसकेको छ। रमाइलो भयो, प्रभुलाई माया भएको छ, मजा आएको छ। करिब 14-15वटा चर्चबाट 200-250 हाम्रो युथहरू भेला हुनुभएको थियो र यसमा लिडर्सहरू पनि हुनुहुन्थ्यो। र आज चाहिँ एकदमै प्रभुलाई धन्यवाद होस्, आनन्द भएको छ, मजा आएको छ। यस यो चाहिँ हाम्रो वार्षिक हो, नेक्स्ट इयर पनि हुनेवाला छ।
नखाउँ भने चाहिँ उब्रियो अरे।
महान ईश्वर।
धन्यवाद छ, टाढा नजिकबाट जवानहरूलाई ल्याउनु भएको छ। अब प्रभु यो जति पनि यहाँनिर रिट्रिट भएको छ, जतिजनाले यहाँनिर कामहरू सघाउनु भएको छ, एक एकजनालाई आशिष दिनुहोस् प्रभु।
यसरी एक ठाउँमा भेला गरेर प्रभु परमेश्वर पिता
जति सामानहरू।